नमस्कार सम्पूर्णमा, म दानु गुरुङ। आज भने यहाँ माझमा चाहिँ स्केल बाईको मादलहरू चाहिँ लिएर आएको छु। मैले एउटा, दुईटा, तिन, चार, पाँच, छवटा मादल रहेको छ हैन। यो छवटा मादलको स्केल रहेको छ ए, जी अनि एफ, ई, डी अनि सी को मादल रहेको छ। यो हुन त हामीले कार्यक्रमतिर बजाउँदाखेरि हैन दुईटा मादल मात्रै लग्यो भने पनि पुग्छ। सिङ्गल मादल हो भने चाहिँ दुईटा मादल लग्यो मात्रै पुग्छ हैन। किनभने यो मादललाई हामीले एफसम्मै बजाउन सकिन्छ, ईसम्मै बजाउन सकिन्छ, सीबाट इएफसम्मै बजाउन सकिन्छ यो तिनवटा मादल हैन। तर एउटै मादललाई माथिसम्म तन्काएर बजाउँदा चाहिँ त्यति राम्रो सुनिन्न हैन। मादलको स्केल अनुसार चाहिँ दुईटा स्केलभन्दा माथि चढाउँदा चाहिँ अलि मादल कि टाइट हुन्छ कि धोत्लो हुन्छ हैन। त्यस कारणले चाहिँ हामीले अलि सेटै लिएर हिँड्दाखेरि चाहिँ मादल सुरक्षित पनि हुन्छ हैन। किनभने एउटै मादललाई धेरै माथिसम्म तन्काउँदाखेरि यसको यो छिनिन सक्छ, यो लुत्किन सक्छ हैन। कहिले धेरै टाइट कहिले धेरै लुज हुँदाखेरि यसले राम्रो ऊ हुँदैन हैन, चाँडै बिग्रिन सक्छ, चाँडै फाट्न सक्छ मादल। त्यस कारणले पनि मादलहरूको चाहिँ आफ्नो आफ्नो क्यापेसिटी अनुसारको स्केल बनाउनु भयो भने यहाँको मादल धेरै पनि खप्छ हैन, खप्ने सम्भावना पनि धेरै हुन्छ। तर हामीले साधारणतया कार्यक्रममा बोकेर हिँड्दाखेरि दुईवटा मादल मात्रै बोकेर हिँड्छ, कहिले कहिले तिनवटा मादल मात्रै बोकेर हिँड्छ सिङ्गल मादल हो भने हैन। डबल मादल हुँदैमा तिनवटा मादल बोक्छ प्रायः मान्छेहरूले हैन। तर त्यो मादल चाहिँ खासै खपत पनि हुँदैन अनि ट्युनिङ पनि त्यति राम्रो आउँदैन। किनभने एउटा स्केलको मादल अर्को स्केलसम्म अलि बढाएर चढाउँदाखेरि हैन, धेरै झार्दाखेरि त्यति राम्रो सुनिँदैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले स्केलमा चाहिँ अलि मादलको टुन अनुसारले चाहिँ सुहाउँदो अनुसारले स्केल मिलाउनु भयो भने अलि बेटर हुन्छ जस्तो लाग्छ। मैले त्यस कारणले चाहिँ आज यो छवटा मादल लिएर आएको छु। आज सुनौ, स्केल पनि सुनौ है त। आज मैले ट्युनिङ गरेको भएको चाहिँ भएन, यहाँहरूलाई कतिको चित्त बुझ्छ हैन। ल है त, यो स्केल, यही स्केलको है त, यो चाहिँ यो ए को, यो जी को, यो एफको है त, यो ई को, यो डी को, यो सी को। थोरै गडबड भएको होला, थोरै त्यति राम्रोसँग मिलेन होला हैन। यहाँहरूले मिलाएर सुनिदिनु होला। यहाँहरूले आफै लगेर राम्रोसँग ट्युनिङ गरेर बजाउनु पनि सक्नुहुन्छ हैन। भन्दै यहाँहरूले चाहिँ मादलको आवश्यकता छ भने, यहाँहरूलाई मादलको आवश्यकता छ, मादल चाहिरहेछ, स्केलको मादल चाहिरहेछ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ हैन। हामीले राम्रो राम्रो स्केलको मादलहरू पनि बेचिरहेको हुन्छौँ हैन। म आफै पनि कार्यक्रमहरूमा चाहिँ बजाउँदै हिँड्ने भएको हिसाबले चाहिँ हैन थोरै स्केलको पनि यहाँहरूलाई उ गरेँ मैले है त। कतिपय मान्छेहरूले यसरी ठाडो गरेर हैन आधुनिक गीतहरूमा यो इफेक्ट पनि खेलाउने चलन छ। त्यो भएको कारणले यो चाहिँ थोरै मिले मिल्ने भनेर ट्याक्क बजाएर सुनाइदिएको यहाँहरूलाई। बाँकी जति यहाँहरूले गर्नुहोला, यहाँहरूलाई स्केलको मादल चाहिन्छ भने या गाउँघरतिर बजाउने मादलहरू पनि चाहिन्छ भने चाहिँ यहाँहरूलाई नेपालभरि, नेपालको जुनसुकै ठाउँमा चाहिँ फ्री होम डेलिभरीको साथमा चाहिँ हामीले मादलहरू उपलब्ध गराइरहेका छौँ। मात्र यहाँहरूले मादलको रेट चाहिँ कति हो हैन त्यो मात्रै तिर्न सक्नुहुन्छ। जस्तै यो दुईवटा मादललाई चाहिँ 1600 रेट हैन, एउटालाई 1600 पर्यो, जुन लगे पनि 1600 पर्छ। यो साइजको मादललाई चाहिँ 2300 पर्छ। अनि यो तिनवटा साइजको यो मादललाई चाहिँ जम्मा 2500 पर्छ यहाँहरूलाई हैन। योभन्दा माथिको मादल पनि छ हामीसँग, 3000 3500सम्मको मादलहरू छ। त्यो भनेको 3000 3500 मादल चाहिँ अलिक गाउँमा बजाउने खालको, अलिक साइज अनुसारको अलिक ठुलो हुन्छ, यिनीहरूभन्दा अलिक ठुलो हुन्छ। त्यस कारण पनि अलिक गाउँतिर बजाउँदा अलिक ठुलो साउन्ड आउँछ त्यो चाहिँ है, त्यो ठुलो साउन्ड आउँछ। यहाँहरूलाई गाउँतिर बजाउने मादल चाहिएको छ भने पनि राम्रो राम्रो मादलहरू हामीसँग उपलब्ध छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि रह्यो कुरा यो मादलको रेट पनि मैले भनिसकेँ होइन, स्केल पनि भनिसकेँ। यहाँहरूलाई चाहिँ नेपालभरि चाहिँ फ्री होम डेलिभरीको व्यवस्था रहेको पनि जानकारी गराउन चाहन्छौँ। यहाँहरूले जुनसुकै ठाउँबाट, नेपालको जुनसुकै ठाउँबाट अर्डर गर्नुहोस्, यहाँहरूले यो मादलको रेट मात्रै तिर्नुहोस् र फ्री होम डेलिभरी चाहिँ यहाँहरूले फ्री पाउन सक्नुहुन्छ। यो जानकारी गराउन चाहन्छु। यहाँहरूलाई मादल चाहिन्छ भने चाहिँ दिएको नम्बरमा वाट्सएप, इमो होइन मा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मैले यो भिडियो जुनबाट अपलोड गरिरहेको छु त्यसको इनबक्सबाट पनि यहाँहरूले आफ्नो अर्डर टिपाउन सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9744300505 रहेको छ। यहाँहरूले सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।